नेकपा एमाले मुलुकको एउटा लोकतान्त्रिक शक्ति, एकताका एक ढङ्गले सबैभन्दा बलियो, 10वटा दल एकातिर लाग्दा पनि 2079मा झन्डै झन्डै 28-29 लाख मत लिएर बलियो बनेको पार्टीको पछिल्लो अवस्था हेऱ्यो भने प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने भनेर पनि अब झगडा सुरु भयो भनेपछि पार्टी के यो अब अझै सङ्कटमा फस्दै हो कि साँच्चै फेरि पार्टी पुनर्जीवित हुँदैछ सर?
एउटा जीवन्त पार्टीभित्र सामान्य अन्तर्विरोधहरू हुने कुरालाई त्यति ठुलो रूपमा लिइँदैन र त्यहाँभित्र चाहिँ अलि छलफल बहस गर्ने र बहसको माध्यमबाट निस्केका निष्कर्षका आधारमा पार्टीलाई अगाडि बढाउने कुराको सन्दर्भ मात्रै हो र त्यो ठुलै विवाद हुने भइसकेको र पार्टी नै मतलब कि गलत दिशातर्फ गएको भन्ने होइन।
हजुर, जस्तै अब प्रदेशको मुख्यमन्त्री फेरबदल गर्ने अर्थात् प्रदेशमा चाहिँ अब फेरि प्रचण्डसँग मिलेर फेरि प्रदेश सरकार चलाउने भनेर जे ढङ्गले सहमति भयो, त्यो सहमतिको आधारमा कोशी प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा यति बेला त प्रदेश एक अर्थात् कोशी प्रदेशमा त विवाद छ फेरि।
यो लोकतान्त्रिक पार्टीभित्र मान्छेका आकाङ्क्षाहरू हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, मान्छेका चाहिँ के अरे आकाङ्क्षाहरू राख्छ, दाबीहरू हुन्छ र यी सबै कुराका बिचबाट अन्तिम निष्कर्षमा कसलाई बनाउने कुराको निष्कर्ष पनि निस्किन्छ। त्यसो हुनाले यो चाहिँ मान्छेहरूले आफ्ना आकाङ्क्षाहरू प्रकट गर्ने कुरालाई नै यो अन्तिम हो र यसले नै पार्टी बर्बादीको दिशामा गयो भनेर भन्ने खालको निष्कर्ष होइन।
हजुर, जस्तै अब हामीले सङ्घीयताको जुन ढङ्गले एक दशकमा अभ्यास गऱ्यौँ, यो एक दशकको अभ्यासमा साँच्चै प्रदेशहरू केन्द्रद्वारा चाहिँ लादिएका संस्था इकाइ जस्ता देखिएकै सर? आफै स्वतन्त्र सांसदहरूले स्वविवेकका आधारमा आफ्नो मुख्यमन्त्री चयन गर्नुपर्ने त्यो लोकतान्त्रिक र त्यो सार्वभौम अधिकारलाई केन्द्रका नेताहरूले नै सिधै हस्तक्षेप गर्ने र जसलाई केन्द्रको नेताले मन परायो त्यही नै मुख्यमन्त्री हुने, यसरी चाहिँ के हाम्रो सङ्घीयताको सबलीकरण होला र सर?
यो पार्टी सिस्टमभित्र मतलब कि पार्टीको निर्णय नै अन्तिम निर्णय नै हुन्छ। त्यसो हुनाले चाहिँ पार्टी केन्द्रले हस्तक्षेपको कुरा होइन, पार्टीको सिस्टमको आधारमा चाहिँ पार्टीले निर्देशन गर्ने कुरा हो। यसमा चाहिँ के अरे पार्टी स्वायत्त ढङ्गले छुट्टै अराजक तरिकाबाट पार्टी जान सक्दैन। पार्टीलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको त पार्टीकै मतलब कि सङ्गठनहरू हुन्। त्यसो हुनाले केन्द्रको निर्णयकै आधारमा चाहिँ के अरे अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा हो। अनि फेरि संसदीय दलमा चाहिँ के अरे कसैलाई स्वतन्त्र नछोडेको, संसदीय दललाई पार्टीले निर्देशन मात्र दिएको भन्ने खालको कुरा पनि होइन। संसदीय दलमा नेता चुन्ने अधिकार त्यहाँको सांसदहरूलाई छ। उहाँहरूले चाहिँ नेता चुनिसके पछाडि त्यो संसदीय दलको नेता नै खासमा चाहिँ के अरे त्यो चाहिँ मुख्यमन्त्री हुने कुरा हो।
हजुर, जस्तै अब हामीले वास्तवमा सङ्घीय शासनको आत्मा भनेको नै प्रदेश हो। प्रदेशको जे ढङ्गले चाहिँ हामी सुदृढीकरण गर्न पर्थ्यो र प्रदेशले जे जसरी जनताको मन जित्न पर्थ्यो, आज प्रदेशको नाम उच्चारण गर्यो, मुख्यमन्त्री मन्त्रीका नाम मात्रै उच्चारण गर्यो भने जनताले नाक चाउरी पार्ने, निधार खुम्चाउने अवस्था छ। हामीले यो दशकमा त प्रदेशप्रतिको विश्वासै कायम गर्न सकेनौँ। प्रदेश भनेको त मुख्यमन्त्री मन्त्री कोरल्ने कारखाना मात्रै हो भन्ने ढङ्गको एक ढङ्गको यो भाष्य नै बनेको छ नि सर। यो भाष्य त्यत्तिकै बनेको होइन होला, दलहरूले नै यो वातावरण बनाइदिएकै कारणले यो बनेको होला नि।
यसमा यस्तो हो, खासमा हामी लोकतान्त्रिक विधिमा छौँ, लोकतान्त्रिक मलाई सिस्टमभित्र मुलुक छ। यो अवस्थामा कम्तीमा चाहिँ के अरे दलीय राजनीति चाहिँ अगाडि बढिरहेको सन्दर्भमा जनताको बिचबाट एउटा दललाई स्पष्ट बहुमत दिएको भए यो खालको अवस्था हुँदैन थियो। प्रदेशमा पनि विभिन्न दलको चाहिँ कुनै पनि दलले एकल रूपमा सरकार गठन गर्न सकिने अवस्था छैन र त्यो जनमतको हिसाबले त्यो प्रकारको जनमत प्रकट भयो प्रदेशहरूमा। त्यसले गर्दाखेरि चाहिँ अहिले राजनीतिक अन्यलता, विभिन्न दलहरू नमिलिकन नहुने अनि राजनीतिक दलहरूसँग सहकार्य गर्नुपर्ने र दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने त्यस्तो प्रकारको स्थिति चाहिँ के अरे प्रदेशमा चाहिँ के अरे निरन्तर आइरह्यो। त्यो सङ्घमा पनि त्यो प्रकारको स्थिति थियो। अहिले त्यो सङ्घको चाहिँ हटेको छ, एक दलीय सरकार बनिरहेको छ। प्रदेशमा चाहिँ कहिले कुनै पनि दलले एकल बहुमत ल्याउन सकेन। त्यस कारणले गर्दा यो अन्यलता निरन्तर निरन्तर रहिरह्यो र यो अन्यलता पनि जनताको तहबाट पनि यो अन्यलता आइरहेछ र दलहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ के अरे जनताको मत दिन नसक्नु पनि यो अन्यलताको मुख्य कारण हो भन्ने लाग्छ। त्यसैले चाहिँ आगामी निर्वाचनहरूमा दलको स्पष्ट अवधारणाहरू, दलले चाहिँ जनताका प्रति गर्ने व्यवहारहरू, जनताका प्रति गर्ने काम कर्तव्यका सन्दर्भमा जनता पनि स्पष्ट भएर एउटा दललाई स्पष्ट बहुमत दियो भने 5 वर्ष त्यो दलले सरकार चलाउने र प्रदेशको समग्र विकासमा ध्यान दिन सक्थ्यो।
तर त्यो सरकार टिकाउनमै, सरकार टिकाउनेमा बाहेक अरू दिन अरू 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 कामतर्फ दलहरूको चाहिँ दिमाग लागेको देखिँदैन। त्यसैले बजेटहरू पारित नहुने, बजेट ल्याउँदाखेरि चाहिँ के अरे बजेटमै समस्या आउने, यस्तो प्रकारको यो चाहिँ के अरे अभिमत जनताबाट नै प्रकट भएको हुनाले यो समस्या त्यहीँबाट सुरु भइरहेको।
हजुर नरबहादुरजी, तपाईँहरूलाई जनताले बहुमत दिएर के गर्ने? 74 सालमा जनताले 174 सिट दिएर विशाल कम्युनिस्ट पार्टीको एउटा चाहिँ यस्तो शक्तिशाली सरकार थियो, प्रदेशमा त्यत्तिकै थियो शक्तिशाली, स्थानीय सरकारहरू त्यत्तिकै बलिया थिए र केन्द्रमा चाहिँ केपी ओली जस्तो शक्तिशाली कम्युनिस्ट पार्टीको नेताको नेतृत्वमा सरकार चलिरहेको थियो। जनताले एक ढङ्गले आशा अपेक्षा गरेका थिए, अब मुलुक चाहिँ सुशासन र समृद्धिको यात्रामा जान्छ भन्ने थियो। त्यति बेला सरकारले एउटा विकास वर्षका कुरा, आधार वर्षका कुरा, समृद्धिका वर्षका कुरा कति राम्रा चाहिँ योजनाहरू अघि सारेको थियो। तर अन्तित प्रचण्ड र ओली बिचको टोकाटोक ठोकाठोककै कारण चाहिँ त्यत्रो कम्युनिस्ट पार्टी अन्तत बर्लिनको पर्खाल चाहिँ ढल्यो। आज फेरि ती ढलेको पर्खाल, टुटेको पर्खाल जोड्ने कोसिस गर्नुभएको छ। अब यो त राजनीतिक बाध्यता पनि होला। फेरि प्रदेशमा पनि तपाईँले बहुमत दियो भने ताल त्यस्तै हो भनेर जनताले फेरि भनिदियो भने?
त्यस्तो होइन, प्रदेशमा एउटा दलको बहुमत आयो भनेपछि त्यो बेला हामीले विभिन्न गठजोड गरेर ल्याएका थियौँ, वाम गठबन्धन सुरु गरेका थियौँ, वाम गठबन्धनबाट एकताको प्रक्रियामा जाउँ भनेर एकताको पनि हामीले प्रयास गरेका थियौँ। तर दुईटा दलहरू मिलेर चाहिँ एकता हुन सकिने अवस्था अन्ततोगत्वा चाहिँ रहेन, मन मिल्न सकेन र अन्ततोगत्वा पार्टी विभाजनको तहमा पुग्यो। त्यस कारणले गर्दाखेरि त्यो बेलाको चाहिँ उनले त्यो सरकार पनि लामो समय टिक्न सकेन, एकल ढङ्गले काम गर्न सकेन, केन्द्रको हकमा थियो। तर चाहिँ प्रदेशका हकमा त एउटा दललाई स्पष्ट बहुमत दिइसकेपछि काम गर्न सकेन भने त्यसको विकल्प हेर्ने कुरा जनतासँग त्यो अधिकार निहित हुन्छ। तर जनताले बाटै मलाई आएको चाहिँ के अरे जनमत के हो त भन्दाखेरि कुनै पनि दलको बहुमत नहुने, दुई वा दुईभन्दा बढी दल नमिलिकन कुनै पनि प्रदेशमा सरकार बन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा चाहिँ के अरे त्यो जनमत नै त्यो प्रकारले आएको हुनाले मिलेर सबै दलहरू मिलेर नै सरकार चलाऊ, विभिन्न सरकार स्थायी रूपमा नचलाऊ भन्ने जस्तो खालको जनमत नै त्यहाँ प्रकट भएको देखिन्छ। त्यसैको परिणामले चाहिँ राजनीतिक अन्योलता त्यहाँबाट सुरु हुन्छ क्या। कुनै दलले गरेको अन्योलता होइन नि त्यो त। दल आफैले बहुमत ल्याउने, जनताका बिचमा जाने हो। जनताका बिचबाट आफूले स्पष्ट जनमत मतलब ल्याउनुका निम्ति जसरी आफ्ना एजेन्डा सहित जनताका बिचमा दलहरू गइसकेपछि दलहरूलाई दिएको जे अभिमत हो त्यो अभिमत जसरी प्रकट भएको छ त्यही आधारमा चाहिँ नि तल सरकारका संरचनाहरू निर्माण भइरहेका छन्, पटक पटक फेरबदल भइरहेका छन्, पटक पटक मतलब कि सहकारीहरू टुटिरहेका छन्, सहकारीहरू अलग अलग ढङ्गले जुटिरहेका छन्। यो त जनमतले गरेको कुरा हो।
हजुर नरबहादुरजी, जस्तै अब तपाईँले सङ्घीय शासन चलाउन सक्नु भएन, सङ्घीय सरकार चलाउन सक्नु भएन, अन्तत शासन सत्तामा एक ढङ्गले भने एमाले, नेकपा भनौँ, काङ्ग्रेस, सबै पार्टीहरू त एक ढङ्गले असफल भएकै भनेर सिद्ध पनि भइसक्यो, जनताले मतद्वारा त्यो अनुमोदन पनि गरे। अब प्रदेशमा पनि तपाईँहरू फेरि खालि झै झगडामै लाग्नु हुने भयो। अब बल्ल तल्ल फेरि ओली र प्रचण्ड मिलेर यसो प्रदेशमा चाहिँ यसो एउटा सरकार बनाउन खोजेको, त्यही फेरि आफ्नै नेता चाहिँ अब त्यहाँनिर अल्झो जस्तो भइदिने, यस्तो अवस्थाबाट कसरी होला सर? राजनीति त अलिकति त्याग र निष्ठाको हो भनेर भने होइन र, अझ कम्युनिस्टहरू त अझ बढी त्यागी हुन्छन्, निष्ठा हुन्छन्, सामाजिक जीवनलाई बढी महत्त्व दिन्छन्, व्यक्तिगत स्वार्थ हुँदैन भन्छन्। तर आज झापा विद्रोहबाट उदाएको एमाले पश्चिम बङ्गालमा जसरी कम्युनिस्टहरू सकिए त्यस्तै गरी नेपालमा पनि सकिने सङ्केत पो देखियो त सर।
यो त जीवन मैले भने हरेक जीवन्त पार्टीभित्र अन्तर सङ्घर्ष, अन्तर संवाद, अन्तर मतलब के द्वन्द्व हुन्छ नै। त्यो आधारमा चाहिँ के अरे अहिले चाहिँ आन्तरिक द्वन्द्वमा फसेर पार्टी नै समाप्त भएको, सरकार गठन गर्न नसक्ने तहमा भन्ने खालको निष्कर्ष होइन। अहिले छलफलको क्रम छ, छलफल चलिरहेको छ। हामी हार्दिकताका साथ मतलब के सरकार गठन गर्छौँ, जनताका अभिमतलाई चाहिँ हामीले चाहिँ पुरा गर्ने र जनताको विश्वासलाई हामीले चाहिँ के अरे कायम राख्ने कोणबाट हामी चाहिँ अगाडि बढिरहेकै अवस्था हो। तर चाहिँ रह्यो कुरा कि केन्द्रमा बढारियो, अर्को ठाउँमा यो भयो ऊ भयो भन्ने खालको कुरा के त भन्दा केन्द्रका हकमा पनि जनताको स्पष्ट बहुमत छैन। काङ्ग्रेस एमाले नमिलिकन सरकार गठन हुँदैन थियो, काङ्ग्रेस माओवादी नमिलिकन सरकार गठन हुँदैन थियो। दुई वा दुईभन्दा बढी पार्टी नमिलुन्जेल सरकार बन्न नसकिने अभिमत त जनताले प्रकट गरेका थिए। केन्द्रको हकमा पनि त्यो हो नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले स्पष्ट बहुमत दिएको छ। अब उसले 5 वर्ष, आगामी 5 वर्ष सरकार चलाउने कुरा हो। त्यो सरकार चलाउँदाखेरि नै अहिले बिचमा जे जस्ता गतिविधिहरू देखिरहेका छन्, जे जस्ता घटनाक्रमहरू घटिरहेका छन्, त्यसले त्यो चाहिँ 6 महिनासम्म पनि कसरी जान्छ भन्ने कुरा त जनताले दिएको त्यो अभिमतको पनि मलाई के अहिले नै देखिरहेछ त्यो कुरा पनि। हिजो उनीहरू पुराना दलहरू कम्युनिस्टका काङ्ग्रेसहरू मात्रै मलाई असफल भए, उनीहरूले देश चलाउन सकेन, उनीहरू गलत बाटोमा गए, उनीहरूले देश बिगारे भन्ने खालको जे खालको भाष्य निर्माण गरियो, त्यसैको पृष्ठभूमिमा आज 2/3 नजिकमा, 2/3 नै भन्नुपर्छ, 2/3को सरकार भइरहेछ। सरकारका गतिविधिहरू जनताले नजिकबाट निहालिरहेका छन्। जनता आज के सन्तुष्ट हो र? जनताले दिएको अभिमत, पूर्ण अभिमत एउटा पार्टीलाई दिँदाखेरि पनि त अहिले सहमत सन्तुष्ट भएका छैन नि। त्यसरी जनता परिवर्तन चाहन्छ, जनता चाँडो तीव्र गतिका साथ विकास चाहन्छ। त्यो आकाङ्क्षा आज जनतामा छ। त्यो कुनै पनि दलबाट अहिले प्राप्त हुन सकिने स्थिति देखिँदैन। त्यो विद्यमान सरकार गठन गरिएको पार्टीले पनि त्यो पुरा गरिरहेको छैन। अहिलेको बजेट र उसका गर्ने क्रियाकलाप, उसका गर्ने गतिविधिहरूले त्यो कुरालाई पुष्टि गरिरहेको छ।
हजुर नरबहादुरजी, अन्तिममा आफै त महादेव उत्तानो पर कसले देला वर, आज एमालेको यो हविगत चाहिँ यो स्थितिमा पुगेको छ।
हो हजुर,
हिजो त्यत्रो शक्तिशाली, त्यत्रो चाहिँ सुसङ्गठित पार्टी जसलाई मै हुँ भन्नेहरूले पनि चाहिँ डगमगाउन सक्दैनथे। प्रचण्डको त्यो एउटा हिंसात्मक आन्दोलनले पनि एमाले डगमगाएन, बरु झन् दर्बिलो भएर उभियो र हिजोको सबै खालका चाहिँ निरङ्कुशताहरू विरुद्ध पनि उभिएको एमालेको आजको हालत हेऱ्यो भने आफै त महादेव उत्तानो पर कसले देला वर भन्ने अवस्थामा छ। अनि 2/3 बहुमत प्राप्त राजसभालाई यस्तो र उसो भनेर तपाईँले टिप्पणी गर्न चाहिँ हतार छ। यसरी के राजनीतिक संस्कार बन्छ सर?
त्यो होइन, त्यो होइन, त्यो हामीले टिप्पणी गर्ने कुरा होइन। त्यो त चाहिँ उनीहरूका गतिविधि, उनीहरूले जनतालाई के गरिरहेछन् भन्ने कुराकोले जनताले भनिरहेको कुरा। हामीले त अहिलेसम्म त्यो काम गरिरहेको छैनौँ है। अहिलेसम्म उनीहरू चलाउन्, जनताले अभिमत दिइसकेको पछि, 2/3को नजिक दिइसकेपछि उनीहरू राम्रो काम गरून्, देशलाई ठिक ठाउँमा लैजाउन् भन्ने नै हो। तर ठिक ठाउँमा लगिरहेछन् कि बेठिक ठाउँमा लगिरहेछन् त्यो त घटनाक्रमले देखाइरहेको कुरा हो। त्यसो हुनाले अहिले हामीले त्यति हतारो पनि गरिरहेका छैनौँ, टिका टिप्पणी पनि गरिरहेका छैनौँ। र एमाले जनताको बिचबाट समाप्त भएको भनेर भन्ने कुरा होइन। हामी ठिक ठाउँमा छौँ, फेरि पनि उठ्ने प्रयास गर्नेछौँ। कहिलेकाहीँ आँधी चल्छ, आँधी हुरी आउँछ, कहिलेकाहीँ ठुल्ठुला रुखहरू पनि ढल्छन्। ढलिसके पछाडि उठ्ने प्रयास गरेन भने त्यो मृत्यु स्वाभाविक हो। तर हामी फेरि पनि प्रयास गर्छौँ, जनताको बिचमा छौँ, जनताको बिचबाट उठेर जनतासँगै फेरि हातेमालो गर्दै मुलुकको महत्त्वपूर्ण पार्टीको रूपमा एमालेलाई अगाडि बढाउने कुरा सन्दर्भमा हामी लाग्छौँ।
हजुर हुन्छ सर, अत्यन्तै यो महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी संवाद गर्दैथ्यौँ नेकपा एमालेका नेता नरबहादुर धामीसँग। एमाले उठ्ने जोड जुलुम गरिरहेको छ, एमाले फुट्ने र टुट्ने होइन, हामी उठ्ने जोड जुलुम गरिरहेका छौँ। हामी धुलो तड्कटाउँदै हामी उठ्दैछौँ। ओलीको नेतृत्वमा एमाले फेरि पुरानै अवस्थामा बौरिने छ भन्ने कुरा उहाँले दाबी गर्नुभएको छ। यद्यपि आज मुख्यमन्त्रीका लागि लडामती छ, हिक्मत कार्कीले राख्ने या अर्कालाई राख्ने, यसका बारेमा ओली आफै तनावमा भएको खबरहरू सार्वजनिक भएका छन् र प्रदेशका सांसदहरूलाई ओलीले तारन्तार फोन गरेर हिक्मतलाई कतिपटक मन्त्री बनाउने हो, मुख्यमन्त्री बनाउने हो, अरूलाई पनि त पालो दिनु पर्यो भन्ने छ। हुन त ओलीले भनेको पनि सही नै हो, सधैँभरि हिक्मतलाई मात्रै मुख्यमन्त्री बनाउनु पर्ने एमालेको विधानमा पनि कहीँ लेखेको छैन होला, हाम्रो संविधानमा पनि कहीँ लेखेको छैन होला। तर हाम्रा नेताहरू यतिसम्म लोभी।